विराटनगरमा एमाले नेता महेश बस्नेतलाई कांग्रेसका युवाहरूले यसरी बेलुनमा रङ भरेर आक्रमण गरे। नेकपा एमाले भिडन्त गर्नको लागि भनेर युवा जस्ता नेशनल भोलिन्टियर फोर्स निर्माण गरेको र प्रतिकार गर्ने धम्की दिएको भोलिपल्ट नै विराटनगर पुगेका महेश बस्नेतमाथि सांकेतिक आक्रमण भएको छ। बेलुनमा रातो रङ भरेर उनी चढेको गाडीमाथि आक्रमण भएपछि सो आक्रमण गर्ने युवाहरूलाई प्रहरीले पक्राउ गरेको छ। चाखलाग्दो कुरा त ती एमालेका नेतामाथि आक्रमण गर्ने र पक्राउ पर्ने युवाहरू जेनजी आन्दोलन हुँदा सत्ता सहयात्री रहेका नेपाली कांग्रेसका युवा कार्यकर्ता रहेको खुलेको छ। काठमाडौँबाट विराटनगर पुगेका महेश बस्नेतले विमानभित्रको फोटो सेयर गर्दै राष्ट्रिय युवा संघ नेपाल कोशी प्रदेशको जागरण सभा तथा जेनजी पुस्तासँग अन्तर संवाद कार्यक्रमका लागि हामी सुनसरीतर्फ प्रस्थान गरेका छौं भनेर लेखेका थिए। मंसिर 7 गते आइतबार विराटनगर विमानस्थलबाट बाहिरिने क्रममा विमानस्थलमा युवाहरू प्रदर्शनको लागि जम्मा भएका थिए। त्यही समूहबाट नाराबाजीको बीचमा बस्नेत चढेको गाडीमाथि रातो रङ भरिएको बेलुन प्रहार भएको थियो। सो घटना लगत्तै प्रहरीले सञ्जोग गौतम र अर्पित कुँवरलाई नियन्त्रणमा लिएको थियो। सञ्जोग गौतम नेपाली कांग्रेस विद्यार्थी समूह नेविसंघको महेन्द्र मोरङ क्याम्पस इकाइका सभापति हुन्। त्यससँगै उनी नेपाली कांग्रेस पार्टीको जिल्ला सदस्य पनि हुन् भनेर समाचारमा उल्लेख भएको छ। तर यो घटनापछि नेपाली कांग्रेस मोरङले भने यसअघि नै पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपतिमाथि दुर्व्यवहार गरेको हुनाले उनीमाथि पार्टीले कारवाही गरेको हुनाले उनी कांग्रेसको सदस्य होइनन् भनेर दावी गरिएको छ। त्यस्तै उनी यसअघि भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा समेत सहभागी भएको र उनी एउटा समूहमा रहेर सरकारसँगको वार्ता टोलीका लागि पनि काठमाडौँ पुगेको भनेर नेवी संघले दावी गरेको समाचारमा उल्लेख भएको छ। त्यस्तै गौतमसँगै पक्राउ परेका अर्का 19 वर्षीय युवा अर्पित कुँवर पनि नेवी संघसँग नै आबद्ध भएको बताइएको छ। यसरी महेश बस्नेतमाथि बेलुन हान्ने र भौतिक आक्रमणमा उत्रिने नेपाली कांग्रेसकै नेता हुनुले पनि यी दुई पुराना पार्टीहरू फाइदा भयो भने एकअर्कालाई साथ दिएर गठबन्धन गर्न अघि सर्छन् भने सत्ता बाहिर हुने बित्तिकै एक अर्का बीच भिडन्त गर्दछन् भन्ने कुरा पुष्टि भएको छ। तर आक्रमण हिंसात्मक नभएको र सांकेतिक मात्रै भएको हुनाले पनि यसमा थप आशंका गर्ने ठाउँ देखिएको छ, किनकि उनीहरूले हिंसा भड्काएर चुनाव बिथोल्नको लागि जानी जानी यस्तो गरिरहेको हो कि भन्ने अर्को थरी मानिसहरूको आशंका पनि रहेको छ। किनकि सो आक्रमण प्रयास लगत्तै महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै आक्रमण प्रयासलाई गम्भीर र निन्दनीय बताएका छन्। उनले लोकतन्त्रमा विरोधको सिमाना हुने बताउँदै शान्तिपूर्वक अभिव्यक्ति वैध भए पनि हिंसात्मक हरकत स्वीकार्य नहुने भन्दै आफूमाथि आक्रमण हुँदा तत्कालै प्रहरीले देखाएको तत्परता र कुँवर र गौतमलाई गरिएको पक्राउको बारेमा धन्यवाद दिएका थिए। अनि त्यसअघि सिमरामा भएको घटना पनि महेश बस्नेतकै कारणले भएको थियो। महेश बस्नेत सिमरा जाने कार्यक्रम रहेको र उनलाई सिमरा विमानस्थलमा विरोध गर्नको लागि युवाहरू जम्मा हुन थालेपछि नेकपा एमालेका नेताहरू भड्किएर उनीहरूमाथि भौतिक आक्रमण गर्न अघि सरेका थिए। यसरी एमाले नेताहरूले युवा पुस्तामाथि कुटपिट गरेपछि सिमरा 3 दिनसम्म तनावग्रस्त भएको थियो। पछि प्रहरीले नेकपा एमालेका 2 जना वडाध्यक्षको साथसाथै 3 जना एमाले नेताहरूलाई कुटपिटको अभियोगमा पक्राउ गरेपछि मात्रै इटहरी, सिमरा लगायत मधेसका विभिन्न ठाउँमा चर्किएको जेनजी प्रतिरोध शान्त भएको थियो। यो घटनाको केही दिनमा नै तिनै महेश बस्नेतमाथि विराटनगरमा आक्रमण भएको हो। अहिले यो भिडियो तयार गर्दै गर्दा महेश बस्नेतले विराटनगरका केही युवाहरूलाई आफ्नो पार्टी एमालेको युवा संघमा प्रवेश गराएर काठमाडौँ फर्किसकेको जानकारी दिएका छन्। यसरी विराटनगर जानु र विमानस्थलमा आक्रमण भएको अघिल्लो दिन मात्रै बस्नेतले प्रतिकार गर्ने बेला आएको छ भन्दै धम्की दिँदै पार्टीले गठन गरेको भिडन्त गर्ने युवा दस्ताको नेतृत्व गर्ने पुष्पराज श्रेष्ठको भिडियो सेयर गर्दै लेखेको भनाई यस्तो थियो। उनले लेखेका थिए, पुष्प फूल मात्र होइन आगो पनि हो। देश जलाउन आउने भएर आतंक फैलाउने, लुट्ने, डाँका चोरी गर्नेलाई न्यायको निम्ति प्रतिकार गर्ने बेला आएको छ। गौतम बुद्धको सहिष्णुता सम्झाउनु पर्ने बेला आएको छ। हतियार बोकेर आउनेलाई मेरो घाँटी रेट भनी थाप्नुपर्ने हो र?
लोकतन्त्र हरण गर्ने, जनतालाई कमजोर बनाउने बाह्य हस्तक्षेप सचेत राष्ट्रवादी नागरिकले कहिल्यै सहँदैन। जब सरकार स्वयं शान्ति सुरक्षा कायम गर्न असमर्थ देखिन्छ, यस्तो अवस्थामा जनताको मनोबल उठाउन पर्ने हुन्छ। यही कारण नेसनल भोलिन्टियर फोर्स जस्ता राष्ट्रवादी शक्ति जन्मिन्छन्, विरोधीको मुटुको कम्पन बढ्नु स्वाभाविक हो भनेर लेखेका थिए।
हामी जस्तो अवस्थामा पनि टाउकोमा रातो कफन बाँधेर सडक भने सडकमा जहाँ भने त्यहीँनिर हामी लड्न भिड्न तयार छौँ।
यसरी लेखेर पोस्ट गरेको 17 घण्टापछि उनी आफूमाथि नै आक्रमण भएपछि बस्नेतले फेरि सामाजिक सञ्जाल मार्फत नै लेखेको भनाइ यस्तो छ। उनले लेखेका थिए, विराटनगर विमानस्थलमा हामीमाथि अर्पित कुँवर र सञ्जोग गौतमबाट गरिएको रातो मसी छ्याप्ने तथा आक्रमण गर्ने प्रयास गम्भीर र निन्दनीय छ। लोकतन्त्रमा विरोधको पनि मर्यादा हुन्छ। शान्तिपूर्वक सभा जुलुस र देशभर स्वतन्त्र रूपमा आवाजाव गर्नु सबै नागरिकको अधिकार हो, तर आक्रमण जस्ता हरकत कहिल्यै स्वीकार्य हुँदैन। प्रहरीको तत्परताप्रति धन्यवाद। हिंसा होइन, विचार संवाद र लोकतान्त्रिक अभ्यास मार्फतै देश अगाडि बढ्छ। अराजकता र आपराधिक गतिविधि कहिल्यै स्वीकार्य हुँदैन। बाधाका बीच अहिले युवा संघ नेपालको कोशी प्रदेशको जागरण सभा भव्यता र उत्साहका साथ सुरु हुँदैछ। ऊर्जा, सहभागिता र सकारात्मक सन्देश सहितको यो अभियान देशभर नयाँ प्रेरणा फैलाउनेछ भनेर उनले लेखेका थिए।
23 गतेको प्रतिक्रियाले 24 गते भयो भन्ने तर्क उचित होइन। 23 गतेको घटना आफै षड्यन्त्रको उपज थियो। त्यसकारण पर्खाल फोर्ने, फलाम काट्ने आदि औजारहरू लिएर उपस्थित भएका थिए मानिसहरू, भिडियोमा देख्न सकिन्छ। धम्कीको राज, त्रासको राज, अराजकताको राज चलाउन खोजिएको छ। र अहिले काम गर्न नसक्ने भ्रष्टाचारमा लछप्प डुबेको यो सरकार, नक्कली सरकार, यो सरकारले जेनजीका नाममा केही मानिसहरूलाई बोलाएर आफैले तयार गरेका मागहरू प्रस्तुत गर्न लगाएर आफैले आफ्नो विरोध गर्ने, आफूलाई दबाब दिने वातावरणका लागि तालिम दिइदिइकन मान्छे बोलाएर सुशासनका नाममा घृणा र द्वेष फैलाउने खालका कामहरू गरिरहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेत मुख्यतः युवाहरूलाई भड्काउने अभिव्यक्ति दिइरहेका छन् र उनीहरूप्रति प्रतिकार गर्नको लागि भनेर एक आपराधिक पृष्ठभूमि भएका व्यक्तिको नेतृत्वमा एक युवा दस्ता जम्मा गरिरहेका छन्। उनीहरूको स्पष्ट संकेत छ, अपराधीहरू जम्मा गरेर आक्रमण गर्ने र देशमा भिडन्त निम्त्याउने। चुनाव बिथोल्नको लागि महेश बस्नेत, केपी ओली लगायतले गरिरहेको यो प्रयासको बारेमा तपाईँ के भन्नुहुन्छ? के नेपाली काङ्ग्रेस र नेकपा एमाले जानी जानी एकअर्का बीच भिडन्त गरेर देशको शान्ति सुरक्षा खलबलाउने प्रयास गरिरहेका हुन् त? के उनीहरूले निर्वाचन बिथोल्नकै लागि यस्ता तिगडम गरिरहेका होलान् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
राष्ट्रिय युवा फोर्समा सङ्गठित हुनुहोस्, क्रियाशील हुनुहोस्, अगाडि बढ्नुहोस्। यसले प्रहरीलाई समेत सुरक्षा दिन्छ,